कवि प्रगति राईलाई आमन्त्रण गर्दैछु। कवि प्रगति राई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सबैमा मेरो नमस्कार। म प्रगति राई भोसुरबाट। मैले वाचन गर्ने मेरो कविताको शीर्षक छ सान्नानीको पुकार। सखारै सूर्यको पहिलो किरणले सान्नानीको छाप्रोलाई छोएर उनको दैलोको सँघारसम्म पुग्न नपाउँदै, सखारै सूर्यको पहिलो किरणले सान्नानीको छाप्रोलाई छोएर उनको दैलोको सँघारमा पुग्न नपाउँदै सैकडा पाँचले सामाको ब्याज हिसाब मिलाउँदै आएर ढोका ढकढक्याउने ठुला काजीको साउको बोलावटले बिउझेकी सान्नानीको मस्तिष्कलाई आज बिहानैदेखि बोझिलो बनाइदिएको छ। सपनीमा आफ्ना बेपत्ता भएका बुवा र सपाङ्ग आमासँग सुखी परिवारमा संसारभरिको खुसी बटुल्ने सान्नानीको बेपत्ता भएका बाबु वर्षौँ भयो फर्किएका छैनन्। दशकौँदेखि उनकी आमा अपाङ्ग भएर बाँचिरहेकी छिन्। परार साल मात्रै आकाशमा उडेर गएका सान्नानीको दाजु बाकसमा थुनिएर आएको अनि पोहोर साल मात्र सान्नानीलाई छाउगोठमा राख्दा सर्पले डसेको अनि बलात्कार भएकी। यस्तै कुरा सम्झेर बोझिलो मन छाप्रोबाट देखिने खुला आकाशमा 9 लाख तारा गन्दै निदाउँछिन् अनि बिउजिन्छन् सान्नानी। त्यसैले सान्नानी पुकार गर्छिन्, चम्किलो सगरमाथाको देशबाट रक्ताम्य बलात्कारी हिमनदी बग्नु नपरोस्, भ्रष्टाचारीले देशको न्याय सुन्ने कान बहिरो नहोस्, कृषि प्रधान देशमा गमलामा धान रोपेर बारदरीमा सजाएर असारको 15 नमानाइयोस्। दाजुभाइ खोरिया पाखा बाँझो राखी कोरिया अनि पैसाको बाढी सम्झेर अरबको खाडी फस्नु नपरोस्, आफ्नै मामाबाट भान्जी अनि काकाबाट भतिजी नबेचिउन्। अझै पनि सान्नानीको पुकार छ कि स्वार्थबाट उठेर नेपालीहरू शुद्ध बनुन् अनि हिटलर होइन गौतम बुद्ध बनुन्। इतिहास खुल्चेर सिमानामा जङ्गे पिल्लरका खम्बाहरूमा धमिरा नलागोस्, आफ्नो देशको नक्सा खुम्चँदै नजाओस्। सान्नानीको पुकार, मेरो देशको नक्सा खुम्चँदै नजाओस्। धन्यवाद।